आदरणीय दर्शकहरू, अहिले हामी धुलीखेल रिसोर्टमा छौँ। यहाँ नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 प्रदेश खले प्रशिक्षण कार्यक्रमको भेला गरिरहेको छ। त्यो भेला हिजोदेखि सुरु भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ अहिले बाहिरको यो दृश्य। र अहिले हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ राजकुमार महर्जन डङ्गोल हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 6 प्रदेश ख लागि प्रत्यक्ष चुनावको लागि उहाँलाई प्रदेश सभाले टिकटको लागि पार्टी हेडक्वार्टरलाई सिफारिस गरेको छ र उहाँलाई नै किन जिताउनु पर्ने वा उहाँले टिकट पाउने सम्भावना छ त, यावत विषयमा हामी उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। राजकुमार महर्जन डङ्गोलज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, जय नेपाल।
यहाँलाई यहाँको प्रदेशबाट प्रदेश सभाले त सिफारिस गर्यो, यहाँको हेडक्वार्टर सानेपाले यहाँलाई टिकट देला त?
पार्टीले हाम्रो 3 जनाको नाम गएको छ। पार्टीले विश्वास दियो भने अवश्य नै मैले पाउँछ। पार्टीको निर्णय के हुन्छ मूल्याङ्कन अनुसार दिने हो टिकट निर्णय।
विष्णुभक्त तिमल्सिना, राजकुमार महर्जन अनि हरिहर अधिकारी, तपाईँहरू तीनजनालाई चाहिँ तपाईँको प्रदेश सभाले सिफारिस गरेको छ।
हजुर। हजुर। हजुर।
तपाईँ आशावादी हुनुहुन्छ? तपाईँ टिकट पाउँछु भन्नेमा
100% आशीर्वाद छ।
आशावादी हुनुहुन्छ?
हुन्छ।
यदि तपाईँले टिकट पाउनुभयो भने
हजुर।
चुनावमा त तपाईँले अन्य दलसँग पनि प्रतिस्पर्धा गर्नुपर्छ।
हजुर। पर्छ।
तपाईँले अन्य दललाई पछारेर क्षेत्र नम्बर 6 प्रदेश ख मा तपाईँले आफूलाई जित सुनिश्चित गर्न सक्नुहुन्छ?
अवश्य सक्छु।
सक्नुहुन्छ।
सक्छु।
तपाईँसँग योजना छ,
छ।
त्यो तपाईँको योजना तपाईँको पार्टीले बनाउँछ।
पार्टीले बनाउँछ, पार्टीको विधानअनुसार म अगाडि।
तपाईँलाई सम्पूर्ण पार्टी कार्यकर्ता शुभचिन्तकले सहयोग गर्छन् भन्ने विश्वास छ।
100% छ।
तपाईँ एक्लै हुनुहुन्न,
हुनु न, मेरो पार्टी छ, पार्टी अनुसार म चल्ने हो। मेरो कार्यकर्ता हुन्छ, मेरो पार्टीको अग्रजहरू हुन्छ, उहाँहरूको सल्लाह बिना म हिँड्ने हो।
तपाईँ सबैको सल्लाह लिएर अगाडि बढ्नुहुन्छ, उहाँहरूको विश्वास जित्नुहुन्छ।
बढ्नुहुन्छ, स्योर हो। म 100% जित्छु म।
जित्नुहुन्छ।
हजुर।
तपाईँले हामीलाई भनिदिनुहोस् न, तपाईँ नेपाली काङ्ग्रेसमा चाहिँ कहिलेदेखि क्रियाशील हुनुहुन्छ?
म क्रियाशील तपाईँको म झन्डै झन्डै क्रियाशील त 25-26 वर्षदेखि मेरो क्रियाशील ऊ भयो, क्रियाशील हुन्छ।
क्रियाशील हुनुहुन्छ।
त्यसपछि म वडा सभापति पनि भएँ, नेपाली काङ्ग्रेसको इकाइ सभापति।
हजुर हजुर।
त्यसपछि आएर म क्षेत्र नम्बर 6 को युवा परिचालनको संयोजक पनि भएँ। अनि अहिले आएर म प्रदेशको खको सदस्य र बागमती प्रदेशको प्रतिनिधि पनि हुँ म अहिले 14औं अधिवेशनमा।
25-30 वर्षदेखि म क्रियाशील छु भन्नुहुन्छ।
हजुर।
तपाईँ मात्र क्रियाशील हुनुभयो कि तपाईँका परिवारका सदस्यहरू वा आमा बुवाहरू पनि तपाईँसँगै हुनुहुन्थ्यो?
यस्तो मेरो क्रियाशील भने अब मेरो पहिलादेखि जन्मजात नै हामी काङ्ग्रेस हो।
हजुर।
अब मेरो बुवा म मेरो सबै काङ्ग्रेस थियो। अब हाम्रो जन्मजातै काङ्ग्रेस हो। क्रियाशील त अब त्यो बेला हाम्रो बुवाहरूको चाहिँ छैन, मेरो दाईहरूकोहरू चाहिँ छ। त्यसपछि मेरो पनि भएको हो। हाम्रो परिवारमा जन्मजातै काङ्ग्रेस हो हामी।
यो 30 वर्षमा नेपाली राजनीतिमा थुप्रै थुप्रै खोलाहरू बगे, खोलामा थुप्रै धमिला पानीहरू बगे।
हजुर।
तपाईँलाई अन्य पार्टीहरूले विभिन्न लोभ प्रलोभन देखाएर हाम्रो पार्टीमा आइदिनुहोस्, तपाईँलाई हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने खालका लोभ प्रलोभन लिएर तपाईँसँग आउन सके कि सकेनन्?
हजुर।
मलाई अब यस्तो, अब हामी अब काङ्ग्रेस हो, तर अरू पार्टीले पनि ल तपाईँले अलिक यता हाम्रो पार्टीमा यताउता आउनुपर्छ भन्दाखेरि हामी एउटा सिद्धान्तमा हिँड्ने मान्छे हो। तर किनभने हामी काङ्ग्रेस जन्मजात काङ्ग्रेस भएको हुनाले साथीभाइले बोलाउँछ तर हामी गएको छैन। तर म चाहिँ एउटा काङ्ग्रेसै हो भनेर एक धिर भएर बसेको।
यदि तपाईँलाई पार्टीले टिकट दियो भने तपाईँ जित्छु भन्नेमा विश्वस्त हुनुहुन्छ?
100% विश्वास छ मलाई।
तपाईँ विश्वस्त त हुनुहुन्छ, तर अन्य पार्टीका उम्मेदवारले करोडौँ करोडौँ पैसा खर्च गर्छन्। अब त्यस्तो अवस्थामा तपाईँले पनि खर्च गर्नुपर्छ होला। उहाँहरूभन्दा करोडौँ पैसा अथवा त्योभन्दा पनि बढी पैसा खर्च गरेर जित्ने क्षमता तपाईँसँग छ?
म पैसा खर्च गरेर म चुनावमा कहिले पनि गर्दिनँ। म एउटा के भन्दाखेरि मेरो काङ्ग्रेसको सिद्धान्त छ, त्यो अनुसार जाने। म कोही पैसा मसँग खर्च गरेर म एउटा विकास प्रेमी हो। म विकास गरेर जनताको म मन जित्न सक्ने मान्छे हो। म पैसा खर्च गरेर चाहिँ म चाहिँ सक्दिनँ। म पैसा खर्च गर्ने मान्छे पनि होइन। म चाहिँ विकास प्रेमी हो। विकास गरेर म जनताको मत दिन सक्छु।
अरू पैसाको खोलो बगाएर तपाईँको टिकट लिँदै पैसाले टिकट किन्छन्, त्यसपछि तपाईँको फेरि पैसाले भोट किन्छन्।
हजुर हजुर।
अब तपाईँ भन्दै हुनुहुन्छ म विकास प्रेमी, म पैसा खर्च गर्दिनँ भन्नुहुन्छ। तपाईँलाई तपाईँको कार्यकर्तामाथि पैसा खर्च नगरी जित्छु भन्ने यो यत्रो तपाईँमा विश्वास चाहिँ कहाँबाट आयो?
किन भन्दाखेरि अहिलेसम्म मेरो प्रदेश खमा मैले जति योगदान गरेँ, तर मेरो के भने जनताहरूले मलाई धेरै विश्वास गरेको छ। किन भन्दा मैले समाजसेवी गरेको छु। मैले जे पर्दाखेरि जहाँ पनि अग्रात खटेर मैले यो पक्ष ऊ पक्ष नभइकन म जनताको जहिले पनि सहयोग गरेको हुनाले मलाई जनताहरूले विश्वास गरेर मलाई चाहिँ विपक्ष नभनिकन सबैले मलाई भोट दिएर मलाई जिताउनु भन्ने म धेरै आशा गरेको छु।
तपाईँसँग हामीले यति बेर कुराकानी गर्दै गर्दा हामी पनि चाहन्छौँ तपाईँले टिकट पाउनुहोस् क्षेत्र नम्बर 6 खबाट र तपाईँले जित्नुहोस्, यो हाम्रो शुभेच्छा छ।
हजुर हजुर
आम जनता र आम तपाईँले कार्यकर्तालाई विश्वासमा लिनुहोस्, हातमा लिनुहोस्, आफ्नो पार्टी को जुन किसिमको कार्ययोजनाहरू प्रस्तुत गर्नुहोस् भन्दै गर्दा अब तपाईँ अन्तिममा हामीलाई भनिदिनुहोस् कि तपाईँहरू आजको यो भेला यहाँ सकिएपछि अब गएर के गर्नुहुन्छ तपाईँहरूले आफ्नो ठाउँमा?
हजुर हजुर। अब हाम्रो यो प्रशिक्षण कार्यक्रम, यो कार्यक्रम सकेपछि हामी अब एकचोटि कार्य समिति मिटिङ बस्छौँ र अब हामी कसरी चुनावमा जाने, के एजेन्डा लिएर जाने, पार्टीको निर्देशन अब गएर हामी अब चुनावमा खट्छौँ। टिकट आए पनि नआए पनि हामी पार्टीको लागि जाने हो। अब हामी यो भिजन गरेर हामी अब प्रदेश खमा यसो यसो कार्यक्रम गरेर यसरी जाने जनताको माझ भनेर हामी चाहिँ यसो गर्ने।
यदि तपाईँ यति भन्दै गर्दा तपाईँले टिकट नपाएर हरिहर अधिकारी वा विष्णु भक्त तिमिल्सिनाले टिकट पाउनुभयो भने तपाईँले उहाँलाई सहयोग गर्नुहुन्छ?
100%। किन भन्दाखेरि टिकट त एकजनाले पाउने हो, तिनजना पठाएको छ, एकजनाले टिकट पाउने हो। तर उहाँहरूले तिनजनामा जसले टिकट पाए पनि म उहाँहरूको झोला बोक्न म तयार छु। किनभने काङ्ग्रेस हो, एकजनाले टिकट पाउने हो, तिनजनाको नाम पठाएको छ, एकजनाले पाउने हो। जो आए पनि म चाहिँ झोला बोकेर हिँड्ने मान्छे हो, कार्यकर्ता हो।
तपाईँको यो उदारतालाई हामी विशेष धन्यवाद दिँदै आम तपाईँ जस्तै नेता कार्यकर्ताले यसबाट म्यासेज, सकारात्मक म्यासेज पाउँछन् भन्ने हामीले विश्वास गरेका छौँ। छोटो समय अथवा यो विशेष समय तपाईँले हामीलाई उपलब्ध गराउनु भयो। समय र संवादको लागि यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूलाई पनि। अब मलाई यस्तो इन्टरभ्यूमा समय दिनुभएको हुनाले म चाहिँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद जिन।
काठमाडौँ क्षेत्र नम्बर 6 को खको होइन,
होइन, क्षेत्र नम्बर 6 होइन।
हाम्रो बिचमा काठमाडौँ क्षेत्र नम्बर 6 को नेपाली काङ्ग्रेसको सहसचिव रवि सापकोटा हुनुहुन्छ र यस धुलीखेल रिसोर्टमा र उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। यो धुलीखेलको रिसोर्टको आयोजना तपाईँहरूले किन गर्नु पर्यो?
जय नेपाल सबैजनालाई। म रवि सापकोटा।
हजुर।
अहिले यो हाम्रो यो धुलीखेलमा चाहिँ अहिले हाम्रो यो प्रशिक्षण कार्यक्रम एकदम बृहत हिसाबले चलिरहेको छ। अब यसको मूल आधार भनेको अब अहिले हामीले अहिले यो सङ्घीय चुनावमा चाहिँ जनता सामु काङ्ग्रेस कसरी जाने भन्ने चाहिँ मूल नाराका साथ चाहिँ यो कार्यक्रम चलिरहेको छ। अब अहिले हाम्रो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 6 ख प्रदेशका चाहिँ अहिले जति पनि उम्मेदवारी यहाँ हाम्रो नामहरू आइरहेको छ, दाईहरू अग्रज दाई विष्णुभक्त तिमल्सिना, राजकुमार डङोल महर्जन, अनि हाम्रो हरिहर अधिकारी दाईहरू, यो अहिले हाम्रो चाहिँ यो तिनजनाको चाहिँ उम्मेदवारी गएको छ। अब उहाँहरूलाई चाहिँ अब आफूले टिकट पाए चाहिँ ठिक, नपाए चाहिँ बेठिक भन्ने चाहिँ त्यस्तो म्यासेज नजाओस्। जसले पाए पनि एकदम हातेमालो गरेर चाहिँ यो चुनावमा सक्रिय भएर लागेर आफूलाई टिकट आए पनि नआए पनि काङ्ग्रेस जिताउने उसमा चाहिँ म दाईहरूलाई अग्रिम बधाई दिन चाहन्छु।
तपाईँ सहसचिवको हैसियतमा त यो कुरा तपाईँले एउटा समानताको दृष्टिकोण तपाईँले प्रस्तुत गर्नुभयो, तथापि तपाईँको व्यक्तिगत धारणा भनिदिनुहोस् न, तिनजना उम्मेदवारमध्ये तपाईँको सपोर्ट समर्थन चाहिँ कसले टिकट पाइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब व्यक्तिगत धारणामा भन्दा पर्दा उहाँ अग्रज दाईहरू सबैजना एक से एकै हुनुहुन्छ, सङ्गठनको लागि ज्यान दिएर अपराध र खट्ने दाईहरू हुन्। अब समर्थ अब मैले यसरी नै अब यसलाई नै पाउँछु भन्न मेरो आफ्नो हिसाबले अलि मिल्दैन। अब दाईहरू सबैजनालाई अग्रिम बधाई दिएको छु। अब आफ्नो टिकट पाउने एकजनाले दाईहरू 10जना भए पनि अब जसले ल्याए पनि हातेमालो गरेर काङ्ग्रेस जिताउँ अभियानमा लाग्नुपर्ने भन्ने मेरो यो
हस् त, धन्यवाद यहाँलाई।